फेसबुकमा आज बालेन शाहले एउटा कटाक्षपूर्ण पोस्ट गरेका छन् र उनले एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उक्त कटाक्ष गरेका हुन्। बालेन शाहले आफ्नो फेसबुक एकाउन्टमा पोस्ट गरेको उक्त स्ट्याटसमा के लेखिएको छ पहिले त्यसको बारेमा जानकारी लिगौँ अनि विवेचना गरौँला। उनी लेख्छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ र दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको पनि छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन र पक्राउ गरेको छैन। अदालतले पनि मुद्दा चलाउनका लागि स्वीकृति दिइसकेको छ। र उनी अगाडि लेख्छन्, सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसले बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै एक्ला घोषणा गर्नु नै त होला नि, कहिले समाउने कि नसमाउने। उनको यो स्ट्याटसमा थोरै भए पनि धेरै कुरा देखिएको छ। बालेन शाहले आफ्नो पोस्टमा एमालेका प्रदेश सांसद रेखा शर्माका विरुद्ध जुन बाल श्रम शोषणको मुद्दा छ त्यो मुद्दालाई लिएर पक्राउ गर्न खोजिरहेको थियो र अहिलेको सरकार केपी शर्मा ओलीको रहेको हुँदा प्रशासनले उनलाई पक्रन खोजेको छैन र पक्रिएको पनि छैन, देखेको नदेखे चाहिँ गरेको छ। र अति नै आग्रह विनय अनुरोध गर्दा पनि प्रहरी प्रशासनले कुनै वास्ता नगरेपछि बालेन शाहले उक्त कुरालाई आफ्नो फेसबुक एकाउन्टमा पोस्ट गरेका हुन्। बालेन शाह अगाडि लेख्छन्, कामकुरो सकिएपछि मात्र तात्ने हामी ती बालिकाको मृत्युपछि मात्रै नाटकका आँसु चुहाउने अनि फेसबुक प्रोफाइलभरि फेसबुकभरि समवेदना मात्र दिने अनि सरकारले थोरै राशिको पुरस्कार मात्र घोषणा गर्ने, यही हुन सक्छ भन्ने कुरा उनले आकलन पनि गरेका छन्। र यस पोस्टको प्रभाव कस्तो रहनेछ त्यो त आगामी दिनमा हामीले देख्न सक्नेछौँ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। तपाईँलाई यस भिडियो मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।